लाज पनि लजाउँछ प्रधानमन्त्रीजी। 40 अरब रुपियाँ लाग्थ्यो यो चुनावमा। मसँग सुका पनि छैन, मोहर पनि छैन, मेरो खुत्रुके खाली छ भनेर तपाई र मलाई खोप लगाउनको लागि प्रधानमन्त्री र मन्त्री माग्ने जस्तो खुत्रुके बोकेर माग्ने सूचना निकाल्ने, ढाँटेको कुरा काटे पनि मिल्दैन भनेको यही। मैले त भनेको छु, अब क्षमा गर्नु होला प्रधानमन्त्रीजी, तपाईँको बारेमा यस्तो टिप्पणी गर्दै गर्दा मलाई यो क्षुद्र टिप्पणी जस्तो लागेको छ, तर म गर्न बाध्य छु। तपाईँको यो कीर्ति काम देखेपछि मैले भन्नुपर्ने भएको छ, तपाईँको नाम बदलिदिनुहोस्। अब केबाट खड्ग प्रसाद ओलि होइन, केपी ओलि भनेको कीर्ति प्रसाद ओलि हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ, तर भन्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीले यो तहको कृत्य गर्छ। म कमरेड केपी ओलीलाई यही मञ्चबाट प्रश्न गर्छु, यही मञ्चबाट मेरो प्रश्न छ, नागरिकको प्रश्न हो, तपाईँले बताउनुपर्छ। तपाईँले 2/3 बहुमत प्राप्त गर्नुभयो भने संविधानको कुन चाहिँ धारा संशोधन गर्न खोज्नुभयो बताउनुपर्छ। म भन्छु तपाईँले कुन चाहिँ धारा संशोधन गर्न खोज्नुभयो। कालो टोपी लगाएर जुलुसमा आउन पाइन्न अहिले, जहाँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको अगाडि कालो लुगा लाएर उभिन पाइन्न। राजा ज्ञानेन्द्रको अगाडि उभिएर आएको हामी आज संविधानमा संशोधन गर्न प्रधानमन्त्रीले चाहनुभएको कुरा हाम्रो बोल्न पाउने, हिँड्न पाउने, लेख्न पाउने, हाम्रो अभिव्यक्ति राख्न पाउने, हाम्रो फरक मत राख्न पाउने, हाम्रो अधिकारलाई यो राजाले जसरी खोसे त्यही कुरा संशोधन गर्नका निम्ति प्रधानमन्त्री 2/3 बहुमतको खोजी गर्दै हुनुहुन्छ। होइन भने 2/3 बहुमत नभएर संसद भङ्ग गर्छु, मलाई 2/3 बहुमत चाहियो भनेको के को लागि? राष्ट्रपतिको शीतल निवासबाट षड्यन्त्रको गन्ध आउँदैछ, यो पटक्कै भन्ने मन होइन। बडो सम्मानका साथ तपाईँको नाम लिने इच्छा हो, तर तपाईँको हरकतले हामी भन्न बाध्य भएका छौँ, तपाईँ हाम्रो राष्ट्रपति होइन, तपाईँ केपी ओलीको एउटा गुटपति हो। राष्ट्रपति एउटा गुटपतिमा सीमित रहनुभयो। त्यसैले मेरो त तपाईँलाई आग्रह छ, यत्रो धेरै राजनीति गर्ने रहर छ भने छोडिदिनुहोस् न, आउनुहोस् यहाँ। तपाईँहरूको कार्यालय छ यता कतातिर, धुम्बराईतिर, एउटा अध्यक्षको कुर्सी खाली छ, दुईटा अध्यक्ष हुने पार्टी हो, एउटा अध्यक्ष गइहाल्नु, आउनुहोस् बस्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहोस्, चलाउनुहोस्, तपाईँकै पार्टी हो। तपाईँ पार्टी चलाउनलाई, तपाईँको गुट चलाउन त्यत्रो आतुरता छ, तपाईँलाई देश चलाउने जिम्मा भन्दा त्यो महत्त्वपूर्ण, आउनुहोस्। तर तपाईँले सक्नु भएन। तपाईँहरू हुनुहुन्थ्यो कहाँ? तपाईँहरूमध्ये एकजना पाइलट भन्दै प्लेन चलाउने कुरामा मजाले तम्सेर बस्नुभएको थियो। तपाईँहरूमध्ये एकजना मौका परेको बेलामा माओवादीलाई घचेटेर निकाल्ने हो, हामी पूर्व एमाले, पूर्व एमाले एक हुने हो कमरेड भनेर मक्ख परेर मजाले तपाईँ घुम्दै हुनुहुन्थ्यो। तपाईँहरूमध्ये एकजना सर्प पाल्दै हुनुहुन्थ्यो। तपाईँहरू एक मध्ये एकजना चुनाव हारेर पनि झ्यालबाट छिरेर राष्ट्रसभाको लोगो लगाएर तपाईँलाई माननीय हुन हतार भएको थियो। तपाईँहरू सबको नारी छाम्नु भएको प्रधानमन्त्रीले नारी छामी छामिकन हेपेको, तर तपाईँलाई हेप्दै गर्दा देश पनि हेपियो, चिन्ता यसको कारणले गर्दा। संसदको अपमान गर्ने अनि अहिले आएर झुट कुरा लेख्ने, झुट कुरा बोल्ने, सरकारको कामको दुष्प्रचार रोक्नका लागि मलाई 2/3 चाहियो। कसले गर्यो दुष्प्रचार? सरकारको काममा प्रश्न कसले उठायो? संचार माध्यमको साथीहरू हुनुहुन्छ यहाँ, माया नगर्नुहोस्, लेख्नुहोस्, बोल्नुहोस्, भन्नुहोस्, लेखिराख्नु भएको अझ लेख्नुहोस्। म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीको संकेत को तर्फ हो? तपाईँको कलमको निभ भाँच्न चाहनुहुन्छ, तपाईँको क्यामेराको लेन्स भत्काउन चाहनुहुन्छ, तपाईँले बोलेको बोल्दै गरेको ओठमा ताला ठोक्न चाहनुहुन्छ, तपाईँ र मैले चाल्दै गरेको कदमलाई रोक्न चाहनुहुन्छ। होइन भने के को लागि? चित्त बुझ्दैन श्रीमान, चित्त बुझ्दैन। चित्त हाम्रो बुझ्नुपर्छ। न्याय गरे भनेर मात्र हुँदैन, न्याय गरेको देखिनुपर्छ। प्रधानमन्त्रीले त खुल्लम खुल्ला भन्नुभएको छ, मैले अदालत मिलाएको छु भनेर। 5 वर्षका निम्ति नेपाल कम्युनिस्ट पार्टीले गाडी हाँक्ने मौका पायो। नेपाली कांग्रेसलाई भनियो तिमीहरू गाडीको सिटभित्र पछाडिपट्टि गएर बस, हामी थपक्क गएर बस्छौँ। नेकपाले के भन्यो, 5 वर्षको लागि गाडी हाँक्ने सिटमा, चालकको सिटमा प्रधानमन्त्री केपी ओलि बस्नुहुन्छ। हामीले भन्यौँ यो तिम्रो कुरा जसलाई राखे राख, 5 वर्ष छ, गाडी हाँक्न पाएका छौँ, पछाडि बस्छौँ, अनावश्यक हल्ला गर्दैनौँ, दायाँ बायाँ गर्यौँ भने खबरदार भन्छौँ, तर 5 वर्ष थपक्कसँग बस्छौँ, गाडी तिमीले चलाऊ, गन्तव्यमा पुर्याऊ भनेर भन्यो। बीचबीचमा कहिले दायाँ कहिले बायाँ, कहिले यता कहिले उता गर्दै गर्दा खबरदार गर्यौँ, सच्याउनका निम्ति दबाब दियौँ, हल्ला पनि गर्यौँ, तर भत्काउने बिगार्ने काम गरेन। गाडीको चालकले के गर्यो? अस्ति केही महिना अगाडि हामीलाई भन्यो एकछिन गाडी रोक्छु, तपाईँहरू खानासाना खानुस्, एकैछिन रोक्छु भनेर भनेको, खाना खाना हामीलाई पठाएर फर्केर आउँदै गर्दा हेरेको गाडी नै भिरबाट झार्यो, गाडी नै बाँकी छैन।
गाडी किन झारेको भनेर भनेको, मसँग धेरै न्यु खोज्यो ढाल्ने भनेर भन्छ। तपाईँले गाडी यसरी झार्न पाउनुहुन्छ भनेर सोधेको, उसले के भन्छ हामीलाई, गाडी झार्न पाइँदैन भनेर कहाँ लेखेको छ? गाडी झार्न पाइँदैन भनेर लेखेकोले गर्दा गाडी चलाउने जिम्मा पाएकोले गाडी नै भिरबाट ढाल्यो, गाडी नै छैन। अब त्यही कुरा खोज्न हामीहरू आज सडकमा आएको। जसरी गाडी चलाउने जिम्मा लिएकोले गाडी भिरबाट धकेल्न पाउँदैन, त्यसो धकेल्यो भने आफ्नो अधिकारमा नभएको काम गर्यो भनेर हामीले भन्छौँ। त्यसैले प्रधानमन्त्रीले गर्नुभएको यो कामलाई अघि प्रेमबहादुर दाईले भनिसक्नुभयो किन असंवैधानिक हो भनेर। त्योभन्दा अगाडि म के भन्छु भने असंवैधानिक भन्दा अगाडि अनधिकृत हो। बहुमत पाएको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरालाई हाम्रो संविधानले चिन्दै चिन्दै गाडी धकेलिदिएको भनेको जस्तै नेपाली कंग्रेसको क्षेत्रीय सभापति राजु श्रेष्ठले गणेश कोइरालालाई तपाई नगर समितिको सभापति होइन भनेर भन्नुभयो वा जिल्ला सभापति सबुज बानियाले भन्नुभयो भने वा कसैले कसैलाई पार्टीभित्र भन्यो भने त्यो बेलामा हामी के भन्न सक्छौँ? विधानमा लेखिएको छैन, विधानमा भएन भनेर भन्न सक्छौँ वा विधानमा छ भनेर भन्न सक्छौँ। हामी विधानको छलफल गर्छौँ। तर नेपाली कंग्रेसको क्षेत्रीय सभापति राजु श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको नगर कार्य समितिको सभापति रविनजीलाई निकालिदिनु भयो भने रविनजी कुन चाहिँ विधान लिएर आउनुहुन्छ? के भन्नुहुन्छ उहाँले? मलाई कांग्रेसको सभापतिले निकाल्नुभयो भनेर विधान भन्नुहुन्छ? त्यो बेलामा उहाँले के भन्नुहुन्छ? तपाईँको अधिकार क्षेत्रको विषय नै होइन यो, अनधिकृत काम हो भनेर भन्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको ठ्याक्कै त्यही हो। प्रधानमन्त्री केपी बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरालाई हाम्रो संविधानले चिन्दै चिन्दै त्यो अधिकार दिएकै छैन। संविधानमा लेखेको छ कि छैन? म संविधान सभामा तपाईँले जिम्मा दिएर पठाएर आएको सदस्य, दुईटै संविधान सभामा काम गरेर आएको, अझ संयोगले दोस्रो संविधान सभाभित्र मस्यौदा समितिमा काम गरेर आएको, एउटा एउटा छलफलमा भाग लिएको छु र प्रत्येक छलफलमा भाग लिएको कुरालाई टिपोट गरेर राखेको छु। संसदभित्र त्यहाँभित्र संविधान सभाभित्र भएको छलफलको एउटा एउटा रेकर्ड संविधान सभामा पनि छ। नशाको सुरमा छलफल गरेको होइन, सुझबुझ राखेर छलफल गरेको, देशको लागि गरेको। 47 सालको संविधानमा लेखिएको थियो धारा 53 मा बकाइदासँग प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न पाउँछ। हामीले गर्यौं, सही गर्यौं, गलत गर्यौं, गलत गर्यौं, तर संविधानमा लेखेको थियो, त्यो लेखेको कुरालाई प्रयोग गर्यौं। मनमोहन अधिकारीले, सूर्यबहादुर थापाले, शेरबहादुर देउवाले पालै पिलो त्यही धारा टेकेर संसद विघटन गर्ने सिफारिस गर्नुभयो। एउटा अनुभव गर्यौं, त्यो अनुभवबाट एउटा निष्कर्षमा पुग्यौं, नेपालमा संसदीय व्यवस्था चलाउनका निम्ति केही विशिष्ट प्रावधान राख्नुपर्छ। पार्टी आउँछ, बहुमत ल्याउँछ, पार्टीमा झगडा हुन्छ र बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले पार्टीको झगडाको भारी संसदलाई बोकाइदिन्छ। त्यसैले पार्टीको झगडाको छाया संसदमा पर्नु, त्यस कारणले गर्दा संसदलाई अलग्ग जोगाउनुपर्छ। त्यसका निम्ति एकातिर बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई 2 वर्ष छुन नपाउने व्यवस्था पनि संविधानमा लेखौं, बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद भङ्ग गर्न नपाउने कुरा पनि संविधानमा लेखौं भनेर लामो छलफल गरेर विद्यादेवी भण्डारी, केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा सबैजना भएको संविधान सभाले बनाएको संविधान हो यो। कुनै अलमलै छैन यो, जानेर लेखेको, लामो छलफल गरेर लेखेको। यत्रो कुरा लेख्दा लेख्दै पनि, यत्रो कुरा सबै प्रश्न हुँदा हुँदै पनि यदि यो संविधान सभाले बनाएको संविधानमा योमा नलेखेको कुरा सदर गरिन्छ भने त्यो बेलामा संविधानमा एउटा धारा थपिदिए हुन्छ र धारामा प्रश्न लेख्दै हुन्छ, प्रधानमन्त्री सनक्क सन्केको बेलामा, रिस उठेको बेलामा संसद भङ्ग गर्न पाइनेछ भनेर बगैँचा लेखिदिए हुन्छ। भएको त्यति मात्रै हो। यो अहिले संसद भङ्ग भएको प्रधानमन्त्री सन्किएर मात्र हो, योभन्दा दायाँ बायाँ अरू केही पनि छैन। नपत्ता हेर्नुहोस्, प्रधानमन्त्रीले राष्ट्रपतिलाई दिनुभएको पत्र एकपल्ट पल्टाएर हेर्नुहोस्, के लेख्नु भएको छ, के लेख्नु भएको छ उहाँले? उहाँ भन्नुहुन्छ 2/3 बहुमत नभएकोले, 2/3 बहुमत चाहिने भएकोले यो संसद भङ्ग गरेको छु। लेख्नुभएको यति हो। 2/3 बहुमत किन रे? मलाई संविधान संशोधन गर्नु परेकोले 2/3 बहुमत चाहियो। म कमरेड केपी ओलीलाई यही मञ्चबाट प्रश्न गर्छु, यही मञ्चबाट मेरो प्रश्न छ, नागरिकको प्रश्न यो, तपाईँले बताउनुपर्छ। तपाईँले 2/3 बहुमत प्राप्त गर्नुभयो भने संविधानको कुन चाहिँ धारा संशोधन गर्न खोज्नुभयो बताउनुपर्छ। म भन्छु तपाईँले कुन चाहिँ धारा संशोधन गर्न खोज्नुभयो। कालो टोपी लगाएर जुलुसमा आउन पाइन्न अहिले, जहाँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको अगाडि कालो लुगा लाएर उभिन पाइन्न।
राजा ज्ञानेन्द्रको अगाडि उभिएर आएको हामी आज संविधानमा संशोधन गर्न प्रधानमन्त्रीले चाहनुभएको कुरा हाम्रो बोल्न पाउने, हिँड्न पाउने, लेख्न पाउने, हाम्रो अभिव्यक्ति राख्न पाउने, हाम्रो फरक मत राख्न पाउने, हाम्रो अधिकारलाई यो राजाले जसरी खोसे त्यही कुरा संशोधन गर्नका निम्ति प्रधानमन्त्री दुई तिहाई बहुमतको खोजी गर्दै हुनुहुन्छ। होइन भने दुई तिहाई बहुमत नभएर संसद भङ्ग गर्छु, मलाई दुई तिहाई बहुमत चाहियो भनेको के को लागि? संविधानमा कुन चाहिँ धारा संशोधन गर्न खोज्यो? प्रधानमन्त्रीले पत्रमा लेख्नुभयो, मैले नक्सा बनाएँ, त्यो नक्साभित्र भएको भूभाग ल्याउनका निम्ति मलाई दुई तिहाई बहुमत चाहिएको छ। देशभक्त नेपालीहरूको देशभक्तिको अपमान गर्ने, तपाईँको प्रतिनिधि भएर गएको संसदमा एउटा एउटा रेकर्ड पल्टाएर हेरियोस्, संसदभित्र बोलेको कुरा हेरियोस्, संसदको समितिमा बोलेको कुरा हेरियोस्, प्रेसमा नक्सा छापेर कोही ठुलो हुँदैन भनेर प्रधानमन्त्रीले भन्दै गर्दा यही नेपाली कांग्रेस हो सबैभन्दा पहिला वक्तव्य निकालेर प्रधानमन्त्रीलाई आग्रह गर्ने, आग्रह मात्र होइन दबाब दिने। म नेपाली कांग्रेस मात्र भन्दिनँ, नेपाल कम्युनिस्ट पार्टी पनि हो, मधेसको पार्टी पनि हो। संसदभित्रको एउटा सांसद बाहेक सब सांसद एक ठाउँमा उभिएको, भोलि पनि उभिन्छ। सिङ्गो संसदले पारित गरेको होइन यो नक्सा, सिङ्गो संसदले प्रधानमन्त्रीलाई आड भरोसा दिएको होइन हाम्रो भूमि फिर्ता ल्याउनलाई संसदको अपमान गर्ने, अनि अहिले आएर झुट कुरा लेख्ने, झुट कुरा बोल्ने। सरकारको कामको दुष्प्रचार रोक्नका लागि मलाई दुई तिहाई चाहियो। कसले गर्यो दुष्प्रचार? सरकारको काममा प्रश्न कसले उठायो? संचार माध्यमका साथीहरू हुनुहुन्छ यहाँ, माया नगर्नुहोस्, लेख्नुहोस्, बोल्नुहोस्, भन्नुहोस्, लेखिराख्नु भएको अझ लेख्नुहोस्। म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीको संकेत को तर्फ हो? तपाईँको कलमको निभ भाँच्न चाहनुहुन्छ, तपाईँको क्यामेराको लेन्स भत्काउन चाहनुहुन्छ, तपाईँले बोलेको बोल्दै गरेको ओठमा ताला ठोक्न चाहनुहुन्छ, तपाईँ र मैले चाल्दै गरेको कदमलाई रोक्न चाहनुहुन्छ। होइन भने के को लागि? संसदमा अहिले विचाराधीन भएको विधेयकलाई एकपटक पल्टाएर हेरौँ, सरकारको नियत थाहा हुन्छ। मैले कोभिडमा काम गर्न सकिनँ, मलाई दुई तिहाई बहुमत चाहियो। लाज पनि लजाउँछ प्रधानमन्त्रीजी। 40 अरब रुपियाँ लाग्थ्यो यो चुनावमा, मसँग सुका पनि छैन, मोहर पनि छैन, मेरो खुत्रुके खाली छ भनेर तपाईँ र मलाई खोप लगाउनको लागि प्रधानमन्त्री र मन्त्री माग्ने जस्तो खुत्रुके बोकेर माग्ने सूचना निकाल्ने, अनि 40 अरब लाग्ने चुनावको भारी हामीलाई बोकाउने, अनि उल्टो पत्रमा के लेख्ने कि मलाई कोभिडमा काम गर्नका निम्ति दुई तिहाई बहुमत चाहियो भनेर लेख्ने। यस्तो निर्लजता, निर्लजताको पराकाष्ठा हो। त्यसैले प्रधानमन्त्रीले यो बेलामा अनधिकृत असंवैधानिक मात्र होइन, चरम अराजनीतिक काम पनि हो। देश कुन अवस्थामा छ? हाम्रो अवस्था के हो अहिले? 101 शक्ति राष्ट्रहरू समेत हल्लिएको बेला छ। अमेरिकाको नयाँ राष्ट्रपति निर्वाचित भएर आउँदै गरेको राष्ट्रपति के भन्छ? म एक महिनाभित्रमा यति करोडलाई म खोप दिन्छु भनेर भन्छ। सिङ्गो संसारमा निर्वाचन आएका मानिसहरू आफ्नो नागरिकको जनस्वास्थ्यको विषयमा के गर्ने, रोजगारी गुमाएका छन्, कसरी पुनर्स्थापित गर्ने, कसरी किसानलाई, मजदुरलाई, सारा मान्छे सबतिर छटपट्टि भइरहेको बेलामा नागरिकलाई कसरी मद्दत गर्ने भन्ने भइरहेको बेलामा हाम्रो प्रधानमन्त्री हिजो संसद चलिरहेको बेलामा संसद रोकेर अर्काको पार्टी फुटाएर संसद अपहरण गर्ने प्रयास गर्नुहुन्छ। मैले गनेर राखेको थिएँ, 28-29 दिनसम्म प्रधानमन्त्रीले 17-18 घण्टा काम गर्नुभयो, म्याराथन मिटिङ गर्नुभयो, तर एक पटक तपाईँ र मेरा बारेमा, नागरिकको बारेमा चिन्ता गर्नु भएन। 9 महिना सिंहदरबार टेक्नु भएन। र आज सारा देशभरिका जनता रोग भोग शोकको बेलामा डुबेको बेलामा, यिनका बारेमा सोच्नुपर्ने बेलामा, हाम्रो काँधमा यो बेलामा सांसदहरू सबै त्यो जिम्मेवारी बोकेर हिँड्नुपर्ने बेलामा हामीलाई हाम्रो शिरमा आएर निर्वाचन थोपर्नु भएको छ र भन्नुहुन्छ मलाई दुई तिहाई बहुमत चाहिएको छ।